यो फिर्केको सहायताले म घिउ बनाउनु गइरहेको छु। तपाईहरूले दुध ल्याएर खानुहुन्छ, तर दुधको चाहिँ यसरी क्रिम जम्मा गर्नुपर्छ। दुध पनि खानु मिल्छ, घिउ पनि खानु मिल्छ, योबाट निक्लेको मही पनि खानु मिल्छ। यो चाहिँ मैले बिहान बिहान यो दुध तताएर यसको क्रिम निकालेको यो 15 दिनको हो। यो मैले फ्रिजमा राखेँ, यसरी जम्मा गरेर राखेर यो चाहिँ अब म घिउ बनाउनु गइरहेको छु। यसको सजिलो तरिकाले यो यसरी भाँडामा खनाउने, अनि यो चिसो भएको कारणले घिउ छिटै बनिन्छ। यसलाई अब 15-20 मिनट यसरी फिर्किने। मिक्सचरमा हालेर यो गर्दा पनि हुन्छ, तर त्यो चाहिँ पुरा सबैतिर टाँसिने भएको कारणले यो चाहिँ कतै केही टाँसिँदैन, यसरी गरेपछि हुन्छ। यसरी म चाहिँ यसरी घिउ बनाउँछु। यो 10-15 मिनट यसरी फिटेपछि मजाले घिउ हुन्छ। यसरी फिट्दै जाने। जब यो घिउ हुनु थालेपछि यसले मही छोड्नु थाल्छ, यो घिउ डल्ला हुनु थाल्छ। यसरी फिर्किने, फिर्किँदै जाने, यसरी मही छोड्दै जान्छ यसले। हल्का हल्का पानी यो मही छोड्दै गएपछि यहाँ हल्का पानी लगाएर ट्राई गर्ने। यसरी मही घिउ भइगयो। घिउ दुधको क्रिम क्रिम राख्यो भने चाहिँ घिउ धेरै मात्रामा निक्लिन्छ, मही कम्ती निक्लिन्छ। घिउ भयो। अब यसलाई चाहिँ घिउ भएको सम्झिनुपर्छ यसरी। हाम्रो घिउ रेडी भयो। अब यो घिउलाई चाहिँ यसरी पानीले धुनुपर्छ घिउलाई। यो डाइरेक्ट धाराबाट गरेछ नभन्नु होला, यो हाम्रो डाइरेक्ट धाराको पानी हो। यो झापाको पानी त्यो माथि साह्रै राम्रो छ। यसरी घिउलाई चाहिँ पखाल्नुपर्छ। पखाल्यो भने चाहिँ घिउ पछि घिउ खराउँदाखेरि त्यसको लेग्रा बेसी थेग्रा बेसी बस्दैन। मही पनि खानु मिल्यो यो। को क्रिमको घिउ बनाएकोले मही चाहिँ हल्का हल्का नै तितो हुन्छ, तर मिठो हुन्छ। मिठो चाहिँ घिउ पनि खाइयो, दुध पनि खाइयो, मही पनि खाइयो। एउटा दुधबाट 3 किसिमको चिज खानु सकिन्छ, फाइदै फाइदा हामीलाई। घिउ मैले तताउनु गइराखेको छु। ग्यास चाहिँ सानो पारेर घिउ तताउनु पर्छ, किनभने ग्यास ठुलो बनाएर घिउ ततायो भने उम्लेर पोखेर जान्छ। अनि यो घिउ तताउँदाखेरि चलाउनु हुँदैन, चलायो भने उम्लिन्छ। यसको आफ्नै तरिकाले यसलाई खरिनु दिनुपर्छ। अब मैले घिउ खराउनु गइरहेको छु सानो ग्यास पारेर।
यो अब मैले बनाएको घिउ करिब करिब तयारी भयो। अब सानो आँचमा पकाएको थिएँ, अब चाहिँ भयो। अब हाम्रो घिउ रेडी भयो। देख्नुहुँदैछ होला हजुरहरूले। घिउ धेरै नहुने घिउमा धेरै पखाल्यो भने यसरी घिउको खार कम्ती बस्छ, घिउ धेरै पर्छ। अब हाम्रो घिउ रेडी भयो। यस कस्तो मगमग सेन्ट आउँदैछ। तातो तातो भातसँग खानु कस्तो मिठो हुन्छ। अब हाम्रो घिउ चाहिँ रेडी भयो। यो अब तातो छ, तातो स्टिलको सिल्भरको केही भाँडा छ भने चाहिँ तातो तातो खनाउनु मिल्छ। यो मैले पहिल्यै बनाएर राखेको घिउ छ, त्यसमै म थप्नु गइरहेको छु। यसरी तार्ने। प्लास्टिकको बट्टामा हो भने चाहिँ चिसो भएर मात्रै सार्नु, स्टिल सिल्भरकोमा छ भने तातो तातो खनाउँदा पनि मिल्छ। ओ हाम्रो घिउ अब रेडी भयो। यति भयो। अब यसलाई ठ्याक्कै बिर्को लगाएर फ्रिजमा राखेर अनि तातो तातो भातसँग दालमा तड्का लाउनु, तातो भातसँग खाउनु मजा आउँछ। तपाईँलाई कस्तो लाग्यो मैले बनाएको घिउ? तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट, लाइक, सब्सक्राइब गर्नु नबिर्सिनु होला। धन्यवाद। Thank you.